सिग्नल देखाएको छ भन्ने बारेमा तपाईलाई म छोटो मिठो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले सेक्टर बाई गर्नुभएको छ र तपाईहरुले बाई गरेको सेक्टर बुलिस छ कि बेरिस छ, कस्तो खालको कुन कुन सेक्टरमा बुलिस बेरिस देखाएको छ भन्ने विविध बारेमा तपाईहरुलाई मैले देखाइरहेको छु। आज भने अबसम्म अल सेक्टरको बारेमा हेरौँ, कुन कुन सेक्टरमा बुलिस छ, कुन कुन सेक्टरमा बेरिस छ त भन्दाखेरि सिजिएचमा चाहिँ आज स्ट्रङ बुलिस रहेको छ अनि टेक्निकल रिस्क चाहिँ अलिकति हाई रिस्क नै रहेको छ। यसमा टेक्निकल हिसाबले हेर्दाखेरि हाई रिस्क रहेको छ। यो होटल क्षेत्रको कम्पनी रहेको छ भने आज थोरै अलिकति माइनस 0 पोइन्ट माइनसले चाहिँ यो मार्केट अलिक तल डाउन भएर चाहिँ आज क्लोज भएको छ। अर्को सिआइटिवाई पनि विकली बुलिस देखाएको छ। अब यो हप्ता चाहिँ यो सेक्टर पनि अलिकति थोरै बुलिस देखाएको छ। यसमा ट्रेड गर्दाखेरि हामीले लो रिस्क देखिएको छ। अब हामीलाई त्यत्रो खालको रिस्क पनि धेरै रिस्क आएको छैन र अलिकति लो रिस्क नै आएको छ। केडिएल पनि मिडियम बुलिस रहेको छ भने ओएचएल चाहिँ बेरिस रहेको छ। यो मार्केटमा चाहिँ हामीले ट्रेड गर्नु भन्दाखेरि पनि अलिकति अर्को राम्रो खालको सेक्टरलाई चाहिँ हामीले बाई गर्नुपर्ने हुन्छ र एसएचएल पनि स्ट्रङ बुलिस रहेको छ। यो पनि निकै राम्रो मार्केटमा माथितिर जाने देखिएको छ। अझै ग्रिन सिग्नल आइरहेको छ यो सेक्टरमा पनि। र तपाईँहरूले पनि कुन सेक्टर बाई गर्दै हुनुहुन्छ र तपाईँहरूले पनि बाई गरेको सेक्टरमा बुलिस देखिएको छ कि बेरिस देखिएको छ त, यसरी तपाईँहरूले नेप्से, अल्फा र चुकुलबाट चाहिँ तपाईँहरूले एनालाइसिस गर्न सक्नुहुनेछ। र अब हाइड्रो पावर क्षेत्रमा कुन कुन सेक्टरहरूमा बुलिस देखिएको छ, बेरिस देखिएको छ, रिस्क कतिको छ, हाई रिस्क कतिको छ भन्ने बारेमा एएचएलमा चाहिँ विकली बुलिस देखिएको छ भने लो रिस्क रहेको छ। यसमा चाहिँ आज पनि थोरै -1.4ले चाहिँ यो मार्केट डाउन भएको थियो। अर्को बारुन पनि बेरिस रहेको छ। अब तपाईँहरूले रेट बेरिस आएको छ भने त्यसमा हामी ट्रेड गर्नुभन्दा पनि अलिकति राम्रो खालको ग्रिन सिग्नल आएको सेक्टर बाई गरियो भने तपाईँहरूले अब यहाँबाट आरएसआईले कति देखिएको छ, आरएसआईले लगभग 50को हाराहारीमा आरएसआई पुगेको छ भने यस्तो खालको सेक्टरलाई चाहिँ हामीले बाई गरियो भने राम्रो प्रफिट लिन सकिन्छ। तपाईँहरूले बुलिस छ कि बेरिस छ त भन्ने विविध विषयमा चाहिँ तपाईँहरूले यसरी एनालाइज गरेर चाहिँ तपाईँहरूले सेक्टरहरू बाई गर्नुभयो भने तपाईँले किनेको सेक्टर कतातिर जाँदैछ र एक हप्ताको एक महिनाको चार्टलाई एनालाइज गरेर फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ राम्रो खालको सेक्टरलाई बाई गर्नु होला। अब एपिआई पनि अलिक मिडियम बुलिस रहेको छ। यो धेरै अलिअलि अगाडि चाहिँ यसलाई बेरिस आएको थियो, निकै राम्रो मार्केटमा साथीहरूले यो सेक्टर बाई गर्ने साथीहरूले प्रफिट लिनुभएको थियो भने अहिले बेरिस आएको छ। अब बिपिसिएल भनेको चाहिँ अहिले मार्केटमा अलिकति हाई रिस्क नै छ, तर पनि ग्रिन सिग्नलले देखाएको छ। अलिकति मार्केटमा अलिकति पर्सेन्टले यो सेक्टर बढिरहेको छ र तपाईँहरूले पनि कुन सेक्टर बाई गर्दै हुनुहुन्छ, यसरी चाहिँ मार्केटमा यी सेक्टरहरूलाई चाहिँ बाई गरेर तपाईँहरूले सेक्टर बाई गरेर अगाडि बढ्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ आरएसआईले के देखाएको छ, एमएसिडीले के देखाएको छ, 3 महिनाको तपाईँले एनालाइज हेर्न सक्नुहुन्छ, भोल्युम कति आएको छ, सबै कुराहरू चाहिँ यहाँबाट एनालाइज गरेर चाहिँ तपाईँले हेर्न सक्नुभयो भने यसरी चाहिँ प्रफिट कमाउन सकिन्छ। तपाईँहरूले कुनै पनि सेक्टरलाई बाई गर्नुभन्दा अगाडि चाहिँ यसरी एनालाइज गर्नुहोस्, फन्डामेन्टल एनालाइज गर्नुहोस्, टेक्निकल एनालाइज गर्नुहोस् र तपाईँहरूले राम्रो खालको सेक्टरलाई बाई गरेर चाहिँ छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुनेछ। डिओएलआइटी पनि अलिकति स्ट्रङ बुलिस नै रहेको छ। यो सेक्टरमा हामीले बाई गर्नु भन्दाखेरि अलिक तल्लो लेभलतिर गइरहेको छ यो सेक्टर र यो सेक्टरमा हामीले बाई गर्नुभन्दा पनि अलिकति सेल गरेर तपाईँहरूले सेक्टरलाई बाई गर्नुभएको थियो भने प्रफिट लिन उचित हुने देखिएको छ। त मैले यहाँ हेरिराखेको तपाईँहरूले पनि स्क्रिनमा देखिसक्नुहुन्छ र कुन कुन सेक्टरमा बुलिस देखिएको छ, कुन कुन सेक्टरमा बेरिस देखिएको छ भन्ने बारे। अब हामीले तपाईँहरूले सेक्टरलाई एनालाइज गर्नुहोस् र तपाईँहरूले कुन सेक्टर बाई गर्न आँटेको यो सेक्टरलाई चाहिँ हेरेर चाहिँ तपाईँले कतिको रिस्क, हाई रिस्क छ कि लो रिस्क छ कि bullish bearish, weekly bullish, monthly bullish bearish हेरेर चाहिँ सेयर मार्केटबाट राम्रो प्रफिट लिन सक्नुहोला। र आइएचएल पनि अलिकति रिस्क नै छ, थोरै भोल्युम आएको देखिएको छ। जोशी पनि अलिकति रिस्क नै रहेको छ। केकेसिएचएल पनि अलिकति रिस्क स्तरमै देखिएको छ।
यसरी तपाईँहरूले बाई गरेको सेक्टरलाई बुलिस देखिएको छ कि बेरिस देखिएको छ त, यसरी एनालाइज गरेर चाहिँ तपाईँहरूले सेक्टरलाई बाई गर्न सक्नुहुन्छ। कति पर्सेन्टले किने बढेको छ त? तपाईँले सेक्टर त बाई गर्नुभयो र तपाईँले बाई गरेको सेक्टर कति पर्सेन्टले बढेको छ, कति पर्सेन्टले हाई रिस्क छ, कति पर्सेन्टले हाई रिस्क छ, लो रिस्क छ भनेर चाहिँ तपाईँले स्ट्रङ छ कि कस्तो छ भनेर तपाईँले यसरी एनालाइज गर्न सक्नुहुनेछ। पिपिसिएल पनि अलिकति स्ट्रङ रहेको छ। तपाईँहरूले कति साथीहरूले पिपिसिएल बाई गर्नुभएको थिएन, अहिले मार्केटको स्थिति हेर्दाखेरि अहिले स्ट्रङ रहेको छ पिपिसिएल। र कति साथीहरूले पिपिसिएल बाई गर्नुभएको थियो भने अब तपाईँहरूले अलिकति माथिल्लो लेभलमा जाने देखिएको छ। रेडी पनि बेरिस देखिएको छ। अब रेडीमा हामीले ट्रेड गर्नुभन्दा पनि अरू राम्रो खालको सेक्टरलाई चाहिँ हामीले बाई गऱ्यौँ भने अलिक राम्रो प्रफिट लिन देखिने सम्भावना रहेको छ। तपाईँलाई यहाँ स्क्रिनमा देखिसक्नु भएको छ र कुन कुन सेक्टरमा बुलिस छ, कुन कुन सेक्टरमा बेरिस छ मैले स्क्रिनमा देखाइरहेको छु। र त्यही अनुसारले तपाईँहरूले पनि सेयर मार्केटबाट अगाडि बढेर चाहिँ कुन सेक्टरमा बुलिस छ, कुन सेक्टरमा बेरिस छ भन्ने विविध विषयमा चाहिँ तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। एसपिसी पनि अलिकति स्ट्रङ बुलिस रहेको छ र कति साथीहरूले एसपिसी बाई गर्नुभएको थियो भने अब मार्केट अलिकति माथितिर गएसँगै अब एसपिसीबाट पनि राम्रो प्रफिट लिने सम्भावना रहेको छ। यसरी कति साथीहरूले कुन कुन सेक्टर बाई गर्दै हुनुहुन्छ र तपाईँहरूले बाई गरेको सेक्टर माथितिर बुलिस छ कि बेरिस छ, तपाईँले यसरी एनालाइज गरेर चाहिँ हेर्न सक्नुहुनेछ। अब हामीले आइतबार क्षेत्रको बुलिस बेरिस र कुन कुन सेक्टर ग्रिन सिग्नल आएको छ भनेर हेऱ्यौँ। अब अर्को हाम्रो सेक्टर रहेको छ ओदर साइड। अब ओदर सेक्टरमा कुन कुन HRL Himalaya insurance weekly bullish अबदेखि यो हप्ता चाहिँ हिमालय इन्सुरेन्स चाहिँ अलिकति माथिल्लो लेभलमा बढेर गएको हो कि र कति साथीहरूले अलिक तल्लो लेभलमा बाई गरेर चाहिँ माथिल्लो लेभलमा प्रफिट लिइसक्नु भएको छ र विकली बुलिस देखिएको छ। यो सेक्टर पनि आज भने -1.25ले चाहिँ यो सेक्टर अलिकति घटेर चाहिँ मार्केटमा अलिकति डाउन भएको छ। एचआरएल पनि निकै राम्रो सेक्टर हो। रि इन्सुरेन्स पनि इन्सुरेन्स गर्ने एउटा कम्पनी हो हिमालय इन्सुरेन्स एचआरएल। झापा इनर्जी पनि कति साथीहरूले आइपिओ परेर चाहिँ अब बेच्नु भएको थिएन, कति साथीहरूले सेकेन्डरी मार्केटमा किनेर भने यसमा चाहिँ केही समय अगाडि चाहिँ यसलाई अलिकति मार्केटले राम्रो रणनीति देखाएको थियो भने अब अलिकति तपाईँहरूले हेर्न सक्नुहुन्छ झापा इनर्जीको अलिकति 75% चाहिँ अलिकति यसले देखेको छ। एफएमएले पनि लगभग 30कोमा देखेको छ भने आरएसआईले लगभग 75मा ओभर हिटमै बढेको देखिएको छ आरएसआईले। अब 75को लेभलमा आरएसआई पुगेको छ भने त हामीले यो सेक्टरमा अलिकति बाई गर्नुभन्दा पनि अलिकति यसबाट प्रफिट लिनु भन्ने उपयुक्त हुन्छ। र कति साथीहरूले कुन कुन सेक्टर बाई गर्दै हुनुहुन्छ त, तपाईँहरूले बाई गरेको सेक्टर बुलिस छ कि बेरिस छ, यसरी तपाईँले हेर्न प्युर इनर्जीको चाहिँ अब अहिले मिडियम रिस्क रहेको छ र प्युर इनर्जी लिमिटेडले कति साथीहरूले अलिकति लगभग 930देखि 500 600-700मा तपाईँहरूले बाई गर्नुभएको थियो, 930मा चाहिँ प्युर इनर्जीबाट चाहिँ प्रफिट लिइसक्नुभयो। र प्युर इनर्जी पनि अलिकति अबको स्थितिमा चाहिँ हिजो अस्ति अलिकति हाई स्ट्रङ थियो भने अहिले चाहिँ अलिकति रिस्कमा आएको छ। अब लाइफ इन्सुरेन्स, अब इन्सुरेन्सहरूमा मात्रै पनि लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्सहरूले चाहिँ अब लगभग सिटी सिएलआईले पनि स्ट्रङ बुलिस। अब यो मार्केटमा निकै राम्रो प्रफिट ग्रिन सिग्नल आएको छ भने हाई रिस्क नै छ र न त टेक्निकल हिसाबले हेर्दाखेरि र पनि, तर मार्केटमा अलिकति राम्रो प्रफिट लिएको हो कि तल्लो लेभलमा बाई गर्ने साथीहरूले अलिक माथिल्लो लेभलमा बाई गर्न के अरे प्रफिट लिनुभएको हो कि जस्तो पनि देखिएको छ। र तपाईँहरूले कुन कुन सेक्टर बाई गर्दै हुनुहुन्छ त, तपाईँहरूले बाई गरेको सेक्टर बुलिस छ कि बेरिस छ, यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हामीले हेऱ्यौँ लाइफ इन्सुरेन्स, अब माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्समा धेरै अलिकति मार्केटमा छिटो बढ्ने र छिटो प्रफिट लिने सेक्टरहरू हुन्। अब तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा देखिरहनु भएको छ कुन माइक्रो फाइनेन्सहरू चाहिँ तपाईँहरूले को को साथीहरूले बाई गर्नुभएको थियो र तपाईँहरूले कि बाई गरेको सेक्टरमा अहिले बुलिस देखिएको छ कि बेरिस देखिएको छ त? माइक्रो फाइनेन्सहरू तपाईँहरूले यसरी बाई गरेको चाहिँ बुलिस देखिएको छ कि बेरिस देखिएको छ? यसरी तपाईँहरूले माइक्रो फाइनेन्स मैले स्क्रिनमा देखाए अनुसारले पनि तपाईँहरूले हेरेर चाहिँ अलिकति टेक्निकल एनालाइसिस गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले बाई गरेको सेक्टरमा आरएसआईले कतिको पर्सेन्टको ग्रिन सिग्नल देखाएको छ, एमएसिडीले कतिको देखाएको छ र सिग्नल लाइनमा बुलिस छ कि बेरिस छ त, सिग्नल लाइनले के भन्दैछ त, तपाईँहरूले यसरी भोल्युम कतिसम्म आएको छ यहाँ देख्न सक्नुहुनेछ र तपाईँहरूले बाई गरेको सेक्टरमा भोल्युम कतिसम्म आएको छ यसरी चाहिँ हेरेर तपाईँहरूले एनालाइज गर्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुनेछ। मैले स्क्रिनमा देखाए अनुसारले पनि तपाईँहरूले पनि यसरी नेप्से अल्फा, चुकुल अब धेरै एपहरूमा तपाईँहरूले पैसा तिरेर पनि हेर्नुपर्ने हुन्छ। नेप्से अल्फाबाट चाहिँ तपाईँहरूले फ्रीमा चेक गर्न सक्नुहुनेछ र तपाईँहरूले बाई गरेको सेक्टर बुलिस छ कि बेरिस छ त यसरी हेरेर चाहिँ अगाडि बढ्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुनेछ। यहाँ तपाईँहरूले देख्नुहुनेछ अब यी सेक्टरहरूमा तपाईँहरूले कति माइक्रो फाइनेन्सहरू कुन कुन सेक्टर तपाईँहरूले बाई गर्नुभएको छ त? तपाईँहरूले बाई गरेको माइक्रो फाइनेन्समा 49वटा सेक्टर रहेका छन्। अब माइक्रो फाइनेन्समा 49वटा सेक्टरमा चाहिँ तपाईँहरूले कुन कुन सेक्टर चाहिँ बाई गर्नुभयो त? 49वटा सेक्टरमा चाहिँ तपाईँहरूले कुन चाहिँ राम्रो खालको सेक्टर बाई गरेर चाहिँ तपाईँहरूले बाई गरेको सेक्टर चाहिँ अहिले यहाँ strong bullish, weakly bullish, low risk, high risk देखाएको छ त। अब तपाईँहरूले आफै एनालाइज गर्नुहोला र तपाईँहरूले कस्तो खालको सेक्टर बाई गर्नुभएको छ भनेर पनि तपाईँहरूले आफै हेर्न सक्नुहुने भयो। अब तपाईँहरूले यसरी चाहिँ हेरेर चाहिँ मार्केटमा तपाईँहरूले बाई गरेको सेक्टर बुलिस छ कि बेरिस छ त, कुन खालको सेक्टर किनिएछ त, तपाईँहरूले पहिला यसरी एनालाइज गर्नुहोस्। र सर्वप्रथम तपाईँहरूले म एउटा कुरो भन्छु, तपाईँहरूले पहिलो म फन्डामेन्टल एनालाइज गर्ने, त्यहाँबाट एक टेक्निकल एनालाइज, तपाईँहरूले अनि किनेको कस्तो खालको सेक्टर हो, बुलिस देखाएको छ कि बेरिस देखाएको छ, स्ट्रङ कतिको छ, सबै कुराहरूको यसरी एनालाइज गरेर चाहिँ तपाईँहरूले मार्केटमा अगाडि बढ्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। अब हामीले यहाँनिर हेरौँ आरएसआईले कति देखाएको छ, कति एक 10को एसएमएले कति देखाएको छ, 50को एसएमएले कति देखाएको छ, यसरी चाहिँ तपाईँहरूले भोल्युम कति आएको छ, भोल्युम अब रेड आएको छ कि ग्रिन आएको छ कि यो तपाईँहरूले एनालाइज गर्न सक्नुहुन्छ। यसरी चाहिँ एनालाइज गरियो भने हामीले मार्केटबाट चाहिँ अगाडि बढ्न सकिन्छ। माइक्रो फाइनेन्समा अब कुन कुन सेक्टरले बुलिस देखिएको छ, कुन कुन बेरिस देखिएको छ, हाई रिस्क कतिको छ, मिडियम कतिको छ, यसरी यहाँ स्क्रिनमा देखे अनुसारले पनि तपाईँहरूले कुन सेक्टर बाई गर्नुभएको छ यहाँ हेरेर तपाईँहरूले मार्केटमा अगाडि बढ्नु भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुन्छ। यसरी चाहिँ अगाडि बढ्नु भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुन्छ। यहाँ मैले देखाइरहेको छु 10को एसएमएले के भन्दैछ र तपाईँको भोल्युम ट्रेन्ड कस्तो छ, ग्रिन सिग्नल आएको छ कि रेड सिग्नल आएको छ भोल्युममा, तपाईँहरूले बाई गरेको सेक्टरमा के देखाएको छ भन्ने विविध विषयमा। अब अर्को हाम्रो इन्भेस्ट क्षेत्रमा कुन कुन सेक्टरले बाई सिग्नल देखाएको छ, बुलिस कति कुन कुन सेक्टरले देखाएको छ, बेरिस कुन कुन सेक्टरले देखाएको छ, हाई रिस्क मिडियम रिस्क तपाईँलाई यहाँनिर हेर्न सक्नुहुन्छ भिडियोमा। तपाईँहरूले पनि यसरी चाहिँ चेक गरेर तपाईँहरूले लगभग 8वटा चाहिँ सेक्टर रहेका छन् यो इन्भेस्ट क्षेत्रका सेक्टरहरू। आठवटा चाहिँ सेक्टरमध्ये तपाईँहरूले कुन सेक्टर चाहिँ बाई गर्नुभएको छ त तपाईँहरूले यसरी एनालाइज गरेर चाहिँ हेर्नुभयो भने तपाईँहरूले आफै मोबाइलबाट चाहिँ आफूले किनेको सेक्टर चाहिँ कुन बुलिस छ कुन बेरिस छ तपाईँहरूले यसरी एनालाइज गर्न सक्नुहुनेछ। यसरी चाहिँ एनालाइज गरेर तपाईँहरूले सेक्टर बाई गर्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुनेछ। अब हामी कमर्सियल ब्याङ्कहरू हेरौँ। कति साथीहरूले लङ टर्मको लागि कमर्सियल ब्याङ्कहरू बाई गर्नुभएको छ र कति कुन कुन कमर्सियल ब्याङ्कमा चाहिँ बुलिस देखिएको छ, स्ट्रङ बेरिस देखिएको छ, स्ट्रङ बुलिस देखिएको छ, high risk, low risk, medium risk commercial ब्याङ्कहरू तपाईँहरूले कति साथीहरूले बाई गर्नुभएको थियो। अब यही अनुसारले चाहिँ तपाईँहरूले एनालाइज गरेर चाहिँ अगाडि बढ्नुभयो भने मार्केटमा छिटो समयमा राम्रो प्रफिट पनि लिन सक्नुहुनेछ। यसरी चाहिँ हामीले मार्केटमा तपाईँहरूले बाई गरेको सेक्टर बुलिस छ कि बेरिस छ र कस्तो खालको सेक्टर हो, माथितिर जान्छ कि तलतिर झर्दैछ त तपाईँहरूले आफै मोबाइलबाट टेक्निकल एनालाइसिस लगाएर चाहिँ इन्डिकेटरहरू लगाएर यसरी सेक्टरहरू बाई गर्नुभयो भने छोटो समयमा तपाईँहरूले राम्रो प्रफिट लिन सक्नुहुन्छ।
यहाँ मैले भिडियोमा देखाइरहेको छु, तपाईँहरूले बाई गरेको सेक्टर बुलिस छ कि बेरिस छ त। डेभलपमेन्ट ब्याङ्कहरूमा हेरौँ, तपाईँहरूले डेभलपमेन्ट ब्याङ्क कति साथीहरूले बाई गर्नुभएको थियो र तपाईँहरूले डेभलपमेन्ट ब्याङ्क बाई गर्ने साथीहरूकोले चाहिँ कुन कुन सेक्टरमा अहिले बुलिस देखिएको छ, विकली बुलिस देखिएको छ, स्ट्रङ बुलिस देखिएको छ, मिडियम बुलिस देखिएको छ त डेभलपमेन्ट ब्याङ्कहरूमा लङ टर्मको लागि चाहिँ धेरै साथीहरूले डेभलपमेन्ट ब्याङ्कहरू बाई गर्नुहुन्छ र तपाईँहरूले किनेको सेक्टरमा चाहिँ बुलिस देखिएको छ, बेरिस देखिएको छ, यसरी चाहिँ एनालाइज गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ अब कुन कुन सेक्टरमा ग्रिन सिग्नल कति पर्सेन्टले आएको छ, आरएसआईले कति के देखाएको छ, डेली ग्रिन लाइन कतिको छ, यी सेक्टरहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। भोल्युम कति पर्सेन्टले आएको छ, आरएसआईले कति पर्सेन्टले देखाएको छ, एमएसिडी सिग्नलले बुलिस देखाएको छ, बेरिस देखाएको छ, एफएमआईले के देखाएको छ, 14 दिनको सिसिआईले के देखाएको छ, एसएमएले के देखाएको छ। यसरी चाहिँ तपाईँहरूले एनालाइसिस गरेर चाहिँ सेक्टरमा बाई गर्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुनेछ। र तपाईँहरूले बाई गरेको सेक्टर बुलिस छ कि बेरिस छ र कस्तो खालको सेक्टर बाई गर्नुभयो, तपाईँहरूले मैले भिडियोमा देखाए अनुसारले तपाईँहरूले राम्रो खालको सेक्टरलाई बाई गरेर चाहिँ लङ टर्मको लागि र सर्ट टर्मको लागि चाहिँ यसरी बाई गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले बाई गर्न मन लागेको सेक्टरलाई यसरी चेक गर्नुहोस् र तपाईँहरूले बुलिस देखिएको छ कि बेरिस देखिएको छ यसरी चाहिँ चेक गरेर चाहिँ तपाईँहरूले अगाडि बढ्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँहरूले अगाडि बढ्नुभयो भने छोटो समयमा राम्रो प्रफिट लिनेछ। अब तपाईँहरूले कसरी यो ट्रेड तपाईँले बाई गरेको सेक्टरमा अहिले भोल्युम कसरी आएको छ भन्दा रेडतिरको चाहिँ टावर जस्तो आएको छ भने तपाईँले अहिले भोल्युम डाउन रहेको छ भन्नु पऱ्यो। ग्रिनतिर ग्रिन सिग्नलमा चाहिँ टावर जस्तो आएको छ भने तपाईँहरूले सर्टकटमा भन्दाखेरि चाहिँ भोल्युम निकै राम्रो आएको रहेछ भनेर बुझ्नु पर्छ साथीहरू। भिडियोलाई कस्तो लाग्यो लाइक।